नमस्कार, मेरो युट्युब च्यानलमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। आज विशेष किसिमको एउटा शरीरको शुद्धि क्रिया शंख प्रक्षालन, यसको बारेमा छोटो जानकारी लिएर आएको छु। यो हठ योग अन्तर्गत शरीर शुद्धि एउटा क्रिया योग हो। कसरी हाम्रो आफ्नो शरीरलाई सम्पूर्ण रूपले सफा कसरी गर्न सकिन्छ भन्ने एउटा प्रक्रिया हाम्रो ऋषिमुनिहरूबाट हामी यो शिष्य गुरु परम्परा, गुरु शिष्य परम्पराबाट चल्दै आएको र मैले श्रद्धेय परम पूजनीय गुरु राजन आचार्य राजन शर्मा गुरुजीबाट यो ग्रहण गरेँ र आफ्नो जीवनमा प्रयोग गरेँ, परिवारलाई गराएँ र अब जो कोही पनि त्यस्तो इच्छुक हुनुहुन्छ, केही समस्या छ भने आउनुहोस्, हामी सजिलैसँग यो सरसफाइ अभियान गर्न सक्छौँ। श्रीमद् भगवद् गीता अध्ययन गरिसकेपछि क्षेत्र र क्षेत्रज्ञ, जसले क्षेत्र र क्षेत्रज्ञ जान्दछ त्यसले सम्पूर्ण कुरो जानेको मानिन्छ भनेर भन्नुभएको छ। क्षेत्र भनेको यो शरीर र क्षेत्रज्ञ भनेको यो शरीर जान्ने भनेर भन्नुभएको छ। जसले यो शरीर र शरीरको बारेमा जान्दछ त्यसले ब्रह्माण्डमा भएका सम्पूर्ण कुराहरू जानेको मानिन्छ भनेर अध्याय 15मा श्रीकृष्णले अर्जुनलाई सिकाउनु भएको छ। त्यसै अन्तर्गत एउटा अनुभव भएको व्यक्तित्वबाट शंख प्रक्षालन गर्ने। शंख प्रक्षालन भन्दा बित्तिकै कस्तो हुन्छ भने बिहान उठेर हामी पानी पिउँछौँ, यति पानी पिउँछ कि आफ्नो शरीर अनुसार कसैलाई 14 गिलास, 15 गिलास, 16 गिलास, 17, 18सम्म, 20 गिलाससम्म पानी पिउँछौँ। र तबसम्म पानी पिइन्छ जबसम्म जस्तो पानी पियो त्यस्तै दिशाबाट जाँदैन। त्यसलाई नै सम्पूर्ण भित्रको इन्टेस्टाइन, ठुलो आन्द्रा, सानो आन्द्रा सबै सफा गरिसकेपछि अनि जब त्यो बन्द हुन्छ, जस्ताको तस्तै पानी जान्छ, तब हामी बन्द गर्दछौँ। त्यसलाई नै शंख प्रक्षालन भनिन्छ। आउनुहोस्, शंख प्रक्षालन सम्बन्धी सानो छोटो जानकारी। बुवा आउनुहोस्, हजुरलाई स्वागत छ। पिताजी नमस्कार। अनि शंख प्रक्षालनको बारेमा आज हामी सानो विषयमा कुरा गर्न जाँदैछौँ। हजुरको उमेर कति भयो बुवा?
मेरो 76 वर्षको उमेर हो मेरो।
76 वर्ष हुनुभयो भनेपछि 2004 साल।
4 साल।
अनि यो उमेरमा आएर योग, ध्यान, तप, एक त यसै त हजुर पारिवारिक भेटघाटको क्रमले बेलायतमा आउनुभएको थियो, आउनुभएको छ, सँगै हामी सँगै छौँ। घुम्न आएको बेलामा योग, ध्यान, तप र यस्ता किसिमका कुराहरू गर्दाखेरि हजुरलाई कस्तो लागेको छ अहिले?
मलाई थाहा थिएन। मैले जब यहाँ आएर प्रवेश भएर मलाई परिवारले छोराहरूले गराउँदाखेरि मलाई एकदम आनन्द, मेरो स्वास्थ्य एकदम ठिक छ।
भनेपछि योग आसन गरिसकेपछि केही शरीरमा केही सुधार भएको हजुरले अनुभव गर्नुभएको?
हल्का भयो, निद्रा मसक्क आउँछ, स्वास्थ्य ठिक हुँदो रहेछ र यसले गर्दाखेरि मेरो धेरै शरीरलाई चङ्गा भइराखेको छ।
ठिक छ। अब यो योग आसनको बारेमा हामी छोटो जानकारी गरियो। अब हामी सिधै विषयमा प्रवेश गरौँ। शंख प्रक्षालन भन्दा बित्तिकै धेरै साथीहरूमा, जनमानसमा ओहो यस्तो कहाँ गर्न सकिन्छ, यो त हुँदै हुँदैन भन्ने किसिमको कुरो मैले सुने, गुनासो। र यसमा हजुरले पनि शंख प्रक्षालन गर्नुभयो?
मलाई निर्भीक, मलाई कुनै शङ्का नलागिकन मैले गर्दाखेरि मलाई अति आनन्द भयो। तर नगरेको कुरा पहिले प्रवेश हुँदाखेरि मलाई दोधार हुन्छ, तर यसमा कोही चिन्तित मान्नु पर्दैन।
हजुर, पहिला सुरुमा शंख प्रक्षालन गर्दा यस्तो यस्तो गर्ने भनेर बुवा भनेर मैले हजुरलाई भनेको थिएँ, त्यति बेला हजुरलाई डर लागेको थियो सुरुमा?
केही डर थियो मनमा। तर जब 2 गिलास मैले पानी पिएर मैले यो साधन गर्दाखेरि पानी जब तल बगेर गयो पहिला, अनि 4 गिलास पिउँदाखेरि पनि मलाई
हजुर, केही डर थियो। अब म हजुरलाई अब फेरि म हजुरलाई त्यहाँ काटेँ, सरी। अब हजुरलाई म प्रश्न गर्छु, ल जस्ताको तस्तै हजुरले बताइदिनुहोस् त, शंख प्रक्षालन गर्दाखेरि पहिला हजुरले कति गिलास पानीबाट सुरु गर्नुभयो?
2 गिलासबाट।
2 गिलास पानी पिउनुभयो। त्यस पश्चात केही आसनहरू गर्नुभयो?
पहिले गरेँ ताडासन
केही आसन, ठिकै छ, केही आसनहरू त्यहाँ विभिन्न किसिमका आसनहरू हुन्छन्, त्यो आसन गर्नुभयो।
गरेँ,
अनि आसन सिद्धिएपछि फेरि हजुरले
फेरि मैले 2 गिलास सुरु गरेँ, मलाई 4 गिलास भयो।
2 गिलास पानी पिउनुभयो, 4 गिलास पानी। अनि त्यहाँपछि कति गिलास पानी पिइसकेपछि हजुर टोयलेट जान मन लाग्यो?
4 गिलास।
4 गिलास पानी पिएपछि टोयलेट जान मन लाग्यो।
पिएपछि झन्
अनि फेरि टोयलेटबाट आएपछि फेरि हजुरले पानी पिउनुभयो कि?
मैले फेरि 2 गिलास पिएँ।
2 गिलास पानी पिएपछि हजुरले के गर्नुभयो?
मैले फेरि ताडासन गरेँ।
ताडासन अनि अरू
अरू के अरे शरीर बटारेर दायाँ बायाँ गरिसकेपछि त्यो पानी तल झरिसकेपछि फेरि माथि आफ्नो मुटुमा एकदम खाली भयो।
विभिन्न किसिमका खाली भयो। अनि त्यसरी थप्दै गर्दै अनि जम्मा जम्मी हजुरले त्यो बिहानमा कति गिलास पानी पिउनुभयो भयो?
थप्दै थप्दै जाँदा 15 गिलास पानी पिएँ।
15 गिलास पानी।
क्रमैसँग गर्दा 15 गिलास पुग्यो।
अनि त्यत्रो 15 गिलास पानी पिउँदाखेरि अनि यो उमेरमा अवस्थामा पेट डम्म हुने, ढाडिने, भोमिट हुने त्यस्तो केही भएन?
मलाई न त मचमचायो न त मैले भोमिट गरेँ। म केवल म के अरे दिशाबाट मेरो गयो, मलाई आनन्द भयो।
आनन्द भयो। हो, त्यसरी यो एकदमै सजिलो भनेपछि जनमानसमा शङ्ख प्रक्षालन गर्न हुँदैन, यो गाह्रो हो भन्ने छ, यसमा डराउनु पर्ने केही कारण छ र? देख्नुभयो?
डराउनु पर्ने केही रहन्छ, केही छैन त्यसमा। पानी हो, पानीले मान्छे के अरे पेट सफा गर्दो रहेछ। डराउनु पर्ने कति कसैले पनि डराउनु पर्ने छैन यसमा।
ठिकै छ। भनेपछि अब हजुरले युवाहरूलाई जो विभिन्न किसिमको औषधिहरू बोकेर, किनकि पेटमा हामीले अहिलेको जीवनै त्यस्तो बनेको छ कि विभिन्न किसिमको अखाद्य वस्तुहरू खानुपर्ने हुन्छ, बजारका कुराहरू खाइन्छ, टेक अवे, घरमै अरूले रेस्टुरेन्टमा पकाएर घरमा ल्याइदिन्छ, अनि त्यहाँपछि हामीले कसले पकाएको, कहाँबाट के बनाएको, विभिन्न किसिमको खानाहरू खाइन्छ। जे पायो त्यही यो शरीरमा हालेपछि त दूषित त हुने नै भयो पेट।
हुने भयो।
अब यो पेट दूषित भएको छ, त्यहीमाथि पनि फेरि कति डेटा एक्सपायर भएका विभिन्न किसिमका औषधिहरू खाएर, चुणहरू खाएर हामी त्यहीमाथि पेटलाई झन् भारी बनाइरहेका छौँ, झन् रोग थपिएको छ भने यो शङ्ख प्रक्षालन पानी पियो, सबै बगाइदियो।
झन् रोग थपिन्छ, रोग थपिन्छ।
कति सजिलो उपाय छ।
यति
हजुरलाई कस्तो लाग्यो यो अहिले हजुरले आफूले प्रयोग गरिसकेपछि हजुरले छोटकरीमा दर्शकहरूलाई भनिदिनुहोस् न, के भन्नुहुन्छ?
न त यो शङ्ख प्रक्षालनको लागि तपाईँलाई यो विश्वास मान्नुहोस्, न त कहीँ जान नि परेन, कहीँ केही किन्न पनि परेन। घरैबाट आफ्नो पानी छ, पानी भएपछि नजिक चाहियो, टोइलेटको नजिकै, यति सजिलो उपाय। अब यो जान्ने र ज्ञान गर्ने धेरै स्वास्थ्यको लागि धेरै प्रगति र आफ्नो आजीवनसम्म सफल हुने यो मार्ग रहेछ। तर हामीलाई आजसम्म थाहा थिएन। तर यो मैले भन्छु कि तपाईँहरूलाई यति विश्वास मानेर यो शङ्ख प्रक्षालन गर्दामा तपाईँहरूको स्वास्थ्य धेरै चिरायु हुनेछ भन्ने मैले यति कामना गर्दछु।
भनेपछि हजुरको अनुभवमा हजुरले यो उमेरमा पनि सजिलो किसिमले गर्न सक्नुभयो, केही असर पारेन भने कुनै पनि युवा युवतीहरूलाई, जवानहरूलाई उहाँहरूले गर्दाखेरि डराउनु परेन।
परेन त। यो के अरे यो 80 वर्षसम्मकाले गरे पनि यसले केही बाधा पार्दैन। आफ्नो स्वास्थ्यको लागि ठिक छ र तपाईँहरूले गर्नै पर्छ, गर्नै पर्छ भन्ने बाध्यता छ। त आफ्नो स्वास्थ्य ठिक राख्नु मन छ भने र लामो समयसम्म दीर्घायुसम्म बच्न मन छ भने तपाईँहरूले यो मैले गरेकै हुनुपर्छ भन्ने मैले यति भन्दछु तपाईँहरूलाई। र यसको गर्नेले यसको जानकारी पनि दिनुहोला भन्ने मलाई यो विश्वास छ।
हस् हस्, धेरै धेरै धन्यवाद भयो हजुरलाई यो संवादको लागि। Thank you so much. हजुरले पनि अब शङ्ख प्रक्षालन ढुक्क भएर नआत्तिकन गर्न सक्नुहुन्छ र केही सल्लाह सुझावको लागि हामी वरिपरि नै रहनेछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।